एमालेको कार्यक्रममा मासु भात खान जान्छ, त्यहाँ मासु भात छ र पो जान्छन् त, मासु भात छँदै छैन भने को जान्छ? ओलीजीलाई सजिलो छैन, भीमरावलाई हराएको जस्तो सजिलो होइन। उहाँले जिते पनि उहाँमाथिको विश्वास स्वाट्टै घट्छ। ईश्वर पोखरेलले जिते भने उनले एउटा सामूहिक लिडरसिप हुन्छ, त्यो कलेक्टिभ लिडरसिप हुन्छ। तपाईँले आन्दोलन गर्नुभयो भने पनि अब विश्वास त नभइकन कोही पनि जाँदैन। जनताको विश्वास चाहिँ यो नेतृत्वमाथि छैन, 12 बुँदेमाथि छैन। देशले परिवर्तन खोजेको छ, यसबाट नयाँ सिस्टम खोजेको छ। तीन टाउके छन् नि, एउटा टाउकोबाट चाहिँ हामीले चाहिँ मुक्ति पाउँछ। यो पुराना दुईटा पार्टीमा चेन्ज खोजेको छ जनताले, त्यसको असर कङ्ग्रेसमा पनि पर्छ। जनताको चित्त नबुझिकन अब जनता सडकमा आउँदैन। 24 गतेको जत्रो आन्दोलन त अब दुर्गाले पनि गर्न सक्दैन।
एमालेको महाधिवेशनले पनि जात्रै मच्यायो। यो हिजो 4 बजे चुनाव हुने भनेको थियो, त्यो सरेर फेरि राति 12 बजीतिर कतातिर हुने भन्ने कुरो थियो, राति पनि फेरि सरेर अहिले 8 बजे भन्ने कुरो थियो बिहानको, तैपनि अब त्यहाँनिर कार्यकर्ताहरूको भिडभाड भइरहेछ, हुने हो कि नहुने हो निश्चित छैन। अब ओलीलाई मनमा दशा लागेको हो कि मनमा पिर परेको हो कि ओलीको अनुहार पनि आत्तिएको जस्तो देखिन्छ। अहिले पछिल्लो परिस्थिति हेर्दा ईश्वरले एकदमै जित्ला जस्तो स्थिति बनेको देखिन्छ। कसरी हेर्नु भएको छ तपाईँले यो एमालेको महाधिवेशनको महासङ्ग्रामलाई?
होइन, यस विषयमा त हामी भनिराखेकै छौँ नि, ओलीजीलाई सजिलो छैन, भीमरावलाई हराएको जस्तो सजिलो होइन।
हो।
यो उहाँले जिते पनि उहाँमाथिको विश्वास स्वाट्टै घट्छ। एउटा ठुलो पङ्क्ति एमालेको कार्यकर्ताको उहाँमाथि विश्वास कम हुन्छ, एउटा फुट त आइ नै हाल्छ।
हो।
ईश्वर पोखरेलले जिते भने उनले एउटा सामूहिक लिडरसिप हुन्छ, त्यो कलेक्टिभ लिडरसिप हुन्छ, नेतृत्व हुन्छ, त्यहाँ निर्णय उनीहरूले त्यही अनुसारले गर्छन्। जत्रो फुट ओलीजी जित्दाखेरि हुन्छ त्योभन्दा धेरै कम फुट चाहिँ पार्टीभित्र है, त्यो चाहिँ ईश्वरले जित्दा हुन्छ है। तर जेसुकै रिजल्ट आओस्, अहिलेको यो जुन नौटङ्की भयो, यो 3-4 दिन जुन भयो, त्यसले के देखाउँदैछ भनेदेखि 3 करोड नेपाली जनताको विश्वास चाहिँ यो नेतृत्वमाथि छैन, 12 बुँदेमाथि छैन।
हो। त्यो कि ओलीमाथि छैन?
ओलीमाथि मात्रै पनि होइन, कुनै पार्टीमा पनि छैन, जबसम्म नयाँ सोच, नयाँ विचार र परिवर्तन आउँदैन। अलिकता मैले अघि भनिहालेँ नि, ईश्वरजीले जित्दाखेरि के नयाँ गर्छ कि भनेर आश हुन्छ
आश हुन्छ, किनभने उहाँ टेस्टेड हुनुहुन्न,
उहाँलाई, त्यो मात्रै टेस्टेड त हो कि, तर के छ भने कलेक्टिभ लिडरसिप हुन्छ नि त।
अध्यक्षमा टेस्टेड हुनुहुन्न, त्यही कारणले।
अब अध्यक्ष भने पनि मान्छे अरू चिजले टेस्टेड हुन्छ, त्यतापट्टि नजाउँ। तर के छ भनेदेखि कलेक्टिभ भएपछि 10वटा दिमाग हुन्छ, 10वटाको कुरा सुन्नुपर्छ अनि मात्रै निर्णय गर्नुपर्छ। ओलीजीकोमा त ओलीजीले जे भन्यो त्यही मान्नुपर्ने हो, कसैले बोल्न पनि पाउँदैन थियो।
अनुहार त ओलीको अनुहारदेखि घृणा रहेछ जनतामा पनि भन्ने चाहिँ के कारणले पनि बुझियो भने यो अरू पार्टीको जुन एमालेसँग सम्बन्धै नभएका पार्टीहरूका या अरू स्वतन्त्र व्यक्तिहरूले पनि यो ओलीले भन्दा ईश्वर पोखरेलले नै जितोस् भन्ने चाहना व्यक्त गरिराखेका छन् क्या। त्यस कारणले पनि अनुहार अब पार्टी जेसुकै होस्, पार्टी बरु सुध्रिएर आओस्, तर तपाईँले सधैँ भन्नुहुन्थ्यो नि त यदि ओलीले यो चुनावमा जित्यो भने, अध्यक्षमा जित्यो भने एमाले सिद्धिन्छ। त्यस कारणले त अन्य विपक्षी पार्टीहरूले त ओलीले नै जितोस् भन्ने चाहना राख्नुपर्ने हो, किनभने एमालेलाई सिद्ध्याउनु छ। तर त्यो चाहना नहुँदो रहेछ, ईश्वर पोखरेलले नै जितोस् भन्ने चाहना व्यक्त गरिरहेको छ।
अनि त्यसको कारण के हो भने तपाईँहरू हो अघि तपाईँहरूले के बुझाइदिनु भएको छ, राजनीति बुझाइदिनु भएको छ जनतालाई। हाम्रो काम पनि त्यही हो, हाम्रो अभियान पनि त्यही हो। तपाईँहरू मेरो डेली कार्यक्रम हुनु पनि राजनीति बुझाइदिनु हो। हामीलाई एउटा दह्रो विपक्ष चाहिन्छ। दह्रो विपक्ष नभइकन त्यहाँ चाहिँ डिक्टेटरसिप हुन्छ। यदि कङ्ग्रेसले एकलौटी गर्ने हो भने त कङ्ग्रेसले पनि मनमानी गर्ने भयो नि त। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि बहुदलीय प्रजातन्त्रमा तपाईँलाई एउटा राम्रो चाहिँ विपक्ष चाहिन्छ। त्यसैको लागि स्वतन्त्र पार्टीलाई 20वटा सिट दिएर पठाएको हो नि त।
हो।
तर ऊ पनि गएर ती मिलिदियो, हो कि होइन? त्यसले गर्दाखेरि बिग्रेको हो। त्यसकारण अब फेरि त्यो नहोस् र सबैको आश, जसले जेसुकै भन्नुहोस्, नयाँ पार्टी भन्छन्, यो भन्छन्, त्यो भन्छन्, यो पुराना दुईटा पार्टीमा चेन्ज खोजेको छ जनताले। राजनीतिक बुझ्नेले पनि त्यो चेन्ज खोजेको छ। अहिले तपाईँले जुन चिज भन्नुभयो, विपक्षीहरूले पनि ओली चाहिँ हारोस् भनेको छ। ओली हार्दाखेरि एमाले बाँच्छ, एमाले बचाउन खोजेको, उनीहरूले राजनीति बुझेको हो।
एमाले बच्छ।
अहिले कङ्ग्रेसमा पनि त्यही चिज छ। भोलि त्यहाँ शेरबहादुरले सपोर्ट गरेको क्यान्डिडेट अगर उठायो भने ती पनि यसरी नै त्यहाँ मान्छेले मूल्याङ्कन गर्छ। एकछिनलाई भनौँ, त्यहाँ यही 12 बुँदे संविधान, यही 12 बुँदे व्यवस्थामा को साथ दिएर अगाडि बढ्ने जो क्यान्डिडेट हुन्छ त्यो क्यान्डिडेट हारोस् भन्ने आम जनताको चाहना हुन्छ। त्यसैले मैले भन्ने गरेको छु, जसले शान्ति र स्थिरताको कुरा गर्छ, जसले संविधानको संशोधनको कुरा गर्छ, जसले यो व्यवस्थामा संशोधनको कुरा गर्छ, त्यसैले मात्रै अब जनताको समर्थन पाउँछ। अहिले ईश्वर आउनु भनेको मतलब चाहिँ ईश्वर आयो भने उसले जनताको अधिकारसँग खेलवाड गर्दैन, संविधान संशोधनपट्टि जान्छ। जस्तो अहिले ईश्वरले के भनेका छन् भनेदेखि जस्तो सुकै पोस्टमा भए तापनि त्यो 24 गतेको लागि जुन आयोग गठन भएको छ त्यसमा ओलीजी जानुपर्छ भनेको छ। त्यसले पनि उनलाई जनताको चाहिँ समर्थन पाएको कारण त्यो हो नि त। त्यो नभनेको भए म जानु हुँदैन यस्तोमा प्रधानमन्त्री भएको मान्छे भनेको भए उनलाई पनि समर्थन आउने थिएन। त्यस कारणले कम्पेयर गर्दाखेरि ओलीभन्दा धेरै चाहिँ सजिलो, फराकिलो र कानुन मान्ने अहिले ईश्वर देखिएका छन्। ईश्वर पनि होइन, ईश्वरको ग्रुप देखिएको छ।
अस्तिसम्म जुन त्यो भक्तपुरको सल्लाहगारीमा महाधिवेशन गर्नुभन्दा एक दुई दिन अगाडिसम्म ईश्वर पोखरेललाई लगभग लगभग आम जनताले त चिन्दा पनि चिन्थेन, यो झन् अहिलेको नयाँ पुस्ताले त चिन्ने कुरै पनि भएको थिएन। एकाएक ईश्वरको पपुलारिटी यहाँबाट यहाँ पुग्यो भने जस्तै अहिले त ओलीभन्दा पपुलर जस्तो जनताको समर्थन पाउने व्यक्ति ईश्वर पोखरेल भनेका छन्। रातारात यत्रो पपुलारिटी कहाँबाट?
तपाईँहरूको यो क्यामेरा हो, यही चिज मान्छेले बुझ्दैन। यो क्यामेरा यस्तो चिज हो, अहिलेको टेक्नोलोजी यस्तो चिज हो, तपाईँहरू जनतालाई यसरी तपाईँहरूले जागृत गरिदिनु भएको छ कि यो नहेरिकन कोही सुत्तै सुत्दैन भने कतिजनाले राति उठेर पनि बा राति भोटिङ गरायो कि भनेर पनि आफ्नो मोबाइल खोलेको हुनुपर्छ। मैले नै खोल्थेँ, अरू त कुरै छोडिदिउँ न। त्यति मान्छेलाई इन्ट्रेस्ट छ। किन इन्ट्रेस्ट छ भने उनीहरूको दैनिकीमा असर परिसक्यो। अहिले सबै चिजको भाउ बढेको छ, हो कि होइन?
हो।
हामीसँग भएको पैसाले पुगिराखेको छैन, आम्दानी बढेको छैन। अनि मान्छेलाई कसरी यो यसबाट उकुस मुकुसबाट निक्ल्यौँ, एउटा नयाँ सरकार आओस्, राम्रो सरकार आओस्, ट्याक्स घटाइदियोस्, सस्तो चिज गरिदियोस् भनेर उनीहरूले भारतको पनि युट्युब हेरिराखेका हुन्छन्, दुनियाँको कुरा सुनिराखेका हुन्छन्। भारतको हाम्रो छिमेकीको चाहिँ जहाँ हामी त्यसै जान सक्छौँ, त्यहाँ जाँदाखेरि उनीहरूले चाहिँ सस्तोमा पाउने, हामीले चाहिँ किन सस्तोमा नपाउने? उनीहरूले 150 करोडको हाराहारीको जनसङ्ख्यालाई कन्ट्रोल गर्न सक्ने, हामी 3 करोड पनि छैनौँ, हामीलाई कन्ट्रोल गर्न नसक्ने। हामी कहाँमा महिनाको 2 खरब रुपियाँभन्दा बेसी रेमिटेन्स पठाएको छ हाम्रा भाइ बहिनीले, त्यही पनि यो तन्नम कन्ट्री छ। 30 खरब चाहिँ हामीसँग बचत छ, त्यही पनि हामी टाट छौँ। यो कुरा मान्छेको दिमागमा परिसकेको छ र परिवर्तन खोजेको छ। यो भित्री कुरा मान्छेले नबुझे पनि यस्तो किसिमको चाहना राख्नु भनेको देशले परिवर्तन खोजेको छ, यसबाट नयाँ सिस्टम खोजेको छ।
त्यसैले त हामी जनमत सङ्ग्रह भन्छौँ त, अर्को उपाय भएन। यिनीहरू फेरि आयो भने, यही पार्टी आयो, यही व्यवस्था आयो भने पनि हामीले त्यही दुःख पाउँछौँ। त्यो चाहिँ क्लियर भइसक्यो।
ईश्वर पोखरेलले यो महाधिवेशनमा अध्यक्ष जित्ला नजित्ला आफ्नो ठाउँमा छ, तर उहाँलाई जनताको नजरमा चाहिँ उहाँलाई मान्छेले राम्रै भने अब उहाँलाई सायद चुनाव जित्न चाहिँ सजिलो हुन्छ होला होइन कि के हो?
त्यो चाहिँ होला, त्यो होला होइन।
पपुलर हुनुभयो नि त उहाँ।
एउटा जो मान्छे घृणा भएको मान्छे जसको अगाडि कोही बोल्न सक्दैन थियो, भाइहरूलाई त थाहा छैन, मैले त कतिपल्ट मन्त्रीहरू सँगसँगै मिटिङमा बसेको छु म ओलीजीसँग। मलाई मन्त्रीहरू के भन्थ्यो भनेदेखि दाइ तपाईँ सुरु गर्नुहोस् है कुरा भनेर भन्थे। अनि हामी त प्रधानमन्त्रीले सोधेपछि मात्रै बोल्ने हो, हामी बोल्न मिल्दैन। म के भन्थेँ भने तपाईँहरूको मन्त्रालय मैले बोल्ने हो, मैले त आफ्नो कुरा पो राख्ने हो भनेर, होइन दाइले बोल्दैन, त्यस्तो डर थियो होइन। ओलीजीले के भन्छ कि भनेर ओलीजीले मन नपराएको कुरा, उनले सुन्न नचाहेको कुरा लुकाउँथ्यो, त्यो पनि एउटा कारण हो मान्छे डराउने कारण। अनि त्यो रिपोर्टहरू पनि सत्य कुरा लुकाएर उहाँलाई जेमा म चित्त बुझ्छु मनपर्ने त्यो मात्रै भन्ने कुरा भएको हुनाले पनि त्यो पनि एउटा विकनेस हो नि त।
मनपर्छ त्यो मात्रै। भनेपछि ओलीको कारणले पार्टीमा मात्रै होइन मन्त्रालयमा समेत असर परिरहेको थियो।
हो, ओलीको अर्को रूप तपाईँ आर्जुमा देख्नुहुन्छ कङ्ग्रेसभित्र। आर्जुजी आफूले बोलेको कुरा पुग्नुपर्छ, अरू चिज उहाँ सुन्नै चाहनुहुन्न। त्यसैले कङ्ग्रेसको पनि त्यही हाल हो नि त।
अहिले त ईश्वर पोखरेलले टक्कर दिएर ओलीले गतिले झापड भेटे नि होइन?
होइन, ओलीजी जिते पनि उहाँलाई कसैले स्वागत गर्दैन, आमसभामा जान सक्नुहुन्न। अघि उहाँ कस्तो भनेदेखि कहिलेकाहीँ खराब मान्छेले पनि हिरो हुन्छ नि त होइन, त्यस्तो रूप उहाँको भइसक्यो।
हो। जस्तो यो चुनाव पटक पटक सारिराखेको छ नि त, हिजो दिउँसोदेखि 4 बजेको डेट भयो, फेरि राति भयो, फेरि आज 8 बजे भयो। यो सार्नुको पछाडि चाहिँ ओलीकै रणनीति हो भन्छन् नि।
हो नि,
ओलीले हार्ने जस्तो स्थिति देखेर उहाँले भित्र चलखेल केही गर्नको लागि यसलाई लम्ब्याएको हो, समय लम्ब्याएको हो ओलीले मान्छे किन्नको लागि, किनभने बिचमा एक दुईजना जो जो बिच्किएका थिए उनीहरूलाई फेरि फर्काइसकेका छन् आफ्नोतिरै, त्यो कारणले त्यस्तो हो। रघुजी पनि पन्तलाई फर्काइसकेका छन् ओलीले,
हो नि, रघुजी मात्रै होइन, हाम्रो प्रदीप गेवालीलाई पनि फर्काइसके होइन।
प्रदीप गेवाली पनि फर्काइसके, यता हाम्रो सुभाष नेवाङलाई पनि फर्काइसके।
त्यो म भन्दैछु त, यिनीहरूसँग तिनवटा अस्त्र छ, एउटा मनी, एउटा मसल, एउटा म्यानिपुलेसन होइन। मनी र मसल उनले युज गरे, कतिजना ताने कतिजना तानेनन् त्यो तपाईँहरूसँग रेकर्ड छ। यो गरेकै त्यही हो है। अब म्यानिपुलेसनको कुरा छ। अहिले यही जुन इलेक्ट्रोनिक मेसिनबाट भोटिङ गर्दैछन् होइन, त्यो पनि नेपालमै बनेको अरे, राम लक्ष्मण भन्ने कम्पनीले गरेको अरे।
हो।
फेरि त्यो पनि उहाँको चाहिँ आफ्नै के अरे पार्टीसँग चाहिँ आबद्ध त्यो कम्पनी अरे होइन, टेक्निक IT हेर्ने त्यही अरे। भनेपछि त मान्छेले शङ्का गर्ने ठाउँ पायो।
हो।
फेरि यी बनेको इभिएममा ह्याक गर्न सजिलो भयो, त्यसमा कुनै विकनेस राख्न सक्छ।
हो।
त्यस कारणले शङ्काको ठाउँ थुप्रै छ। झन् यो ढिलो हुँदा उनीहरूको कार्यकर्तामा जे होस्, तर 3 करोड नेपालीले चाहिँ एमालेप्रतिबाट आस्था घट्यो। यसले के गरेको छ भने यो जुन 6 लाख कार्यकर्ता हिजो पनि हामीले भन्यौँ, तिनीहरू पलायन हुने, ओलीजी आउनुभयो भने तिनीहरूबाट मेरो विचारमा 60% भन्दा बेसी पलायन गर्छ
अब यो जस्तो ओलीले यसरी ढिलो गरिराख्दाखेरिमा एमालेलाई चाहिँ सायद ओली गुटलाई त फाइदै होला, ईश्वर पोखरेललाई चाहिँ फाइदा हुन्छ कि घाटा? उनीहरूले हुन त समय त एउटै हो, रणनीति बनाउन त उनीहरूले पनि पायो, समय त बराबरी हो।
होइन। उनीहरूसँग यो तिनवटा शक्ति जुन रूपमा ओलीसँग छ, मनी, मसल होइन, र म्यानिपुलेसन गर्ने जुन जसलाई जसलाई उहाँले जिम्मा दिनुभएको छ, त्यो मिसिन त एउटा कम्पनीले पाएको छ, उसैले त्यहाँ सबै चिज फिट गर्दैछ, हो कि होइन?
मसल।
बाहिरबाट ल्याएको मिसिन त होइन। भारतमा यस विषयमा के अरे इभिएम भन्छन् त्यहाँ, इलेक्ट्रिक भोटिङ मेसिन भन्छ, त्यो युज गरेको त धेरै वर्ष भयो, मेरो विचारमा 20 वर्षभन्दा बेसी भइसक्यो होला, त्यहाँ 20-25 वर्ष भयो होला। त्यहाँ नै यो इभिएम क्यान्सल गर्नुपर्छ भनेर जहिले पनि उठाइराखेको हुन्छ। त्यहाँको सर्वोच्च अदालत सुप्रिम कोर्टमा यस विषयमा मुद्दा पनि परेको छ। उनीहरूको त विदेशी टेक्नोलोजीले बनेको मेसिन हो त्यो, इन्डियामै बने तापनि विदेशी टेक्नोलोजी हो। त्यहाँ IT एक्सपर्ट्सहरूले नै सुप्रिम कोर्टको अगाडि टेस्ट गरेर यसमा ह्याकिङ गर्न सकिँदैन भनेर प्रमाणित गरेको हुनाले अहिले इभिएमबाट चाहिँ के अरे ऊ हुन्छ, भोट चोरी हुन्छ भनेर चाहिँ भन्न सकेका छैन। त्यही पनि भोट चोरीको कुरा त अस्तिको चुनावमा सुन्नुभयो कि भएन, अहिलेको पार्लियामेन्टमा पनि भोट चोरीकै कुरा आइराखेको छ।
हो।
त्यस कारणले डिफ्रेन्ट चिज हुन्छ। त्यसमाथि पनि यो लोकली बनेको, लोकली कम्पनीले बनाएको, त्यसमा ह्याकिङ हुने झन् शङ्का हुन्छ। यो झन् टाइम पिरियड जति लम्ब्याउँदै जानुभएको छ त्यसले ओलीजीलाई मात्रै होइन, एमालेलाई मात्रै
ओलीजीलाई बलियो बनाउँदैछ यो टाइम लम्बिँदै गर्दाखेरिमा।
होइन, ओलीजी झन् कमजोर हुनुहुन्छ। त्यो आफ्नो गुटको लागि मात्रै भएर त भएन नि। 3 करोड नेपाली जनताले उहाँलाई चुनाव, ओलीजीले जितेर अध्यक्ष हुनुभयो भने पनि एमालेलाई चुनावमा जान चाहिँ विपक्षीहरूले हराउन सजिलो पर्छ।
त्यही त, हिजो सायद 4 बजेसम्म भोटिङ भइदिएको भए त्यो बिच्किएर हिँडेका सुभाष नेवाङ यता रघुजी पन्त, प्रदीप गेवालीले अन्तै भोट हाल्थे होला, अब फेरि फर्काइसकेका छन्।
हो,
यो हिसाबले ओलीको रणनीति फेरि अलिक कडै रूपमा लागेको छ। ओली चुप लाएर बस्ने मान्छे त होइन, रातभरिमा कत्रो तयारी गरिसकेका छ। अब आजको परिणाम अर्कै भइदियो भने त्यसमा चाहिँ अब तपाईँले भने जस्तै यो 3Mले खेलेको हो।
त्यो हो नि। तपाईँलाई म भन्छु, हेर्नुहोस्, जन्म सङ्ग्रह भयो पञ्चायत टाइममा, राजा वीरेन्द्र थिए, सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। मलाई पहिले नै थाहा थियो 45-55 रेसियोमा भोट खस्छ भनेर, मतलब पर्छ भनेर। 45 के अरे बहुदललाई र 55 निर्दललाई। त्यस बेलामा चुनाव चिन्ह भनेको रङ थियो, निलो बहुदल, पहेँलो चाहिँ निर्दल पञ्चायतलाई थियो, होइन। त्यो पहिलेदेखि नै उनीहरूले तयार गरेको थियो, बक्सा साटे के गर्यो मलाई चाहिँ थाहा थियो है, अब त्यसमा नजाउँ। त अहिले पनि यहाँ ठुलो डिफ्रेन्सले हराइदियो। अहिले ओलीजीको पक्षमा आयो भनेदेखि त यो धाँधली भयो भने भएन भनेर भन्ने मान्छे तपाईँ एउटा नेपालमा भेट्नुहुन्न, उनका कार्यकर्ता बाहेक सबैले सँगै हुलदुङ्गा हुन्छ।
त्यसपछि त्यहाँ भृकुटी मण्डमा हुलदङ्गा हुन सक्छ, आज चुनावै भाँडिन सक्छ।
चुनाव नै अगर त्यहाँ निष्पक्ष चुनाव भएर एमाले के अरे ओलीजी हार्ने हो भने त मैले त भनिराखेको छु नि, त्यो मिसिनमा पर्न दिनुहोस्, त्यो रेकर्ड गर्ने सिस्टम पक्कै बनाएको छ राम लक्ष्मण कम्पनीले, होइन। त्यो हार्ने भयो भनेदेखि ती नै मिसिनमा गडबड पनि हुनसक्छ, त्यहाँ हुलदुङ्गा पनि हुनसक्छ, बिग्रियो सिद्धियो, फेरि रिभोटिङ गर्नुपर्ने भयो भन्न पनि सक्छ।
मिसिन बिग्रियो भनिदिन पनि सक्छ।
अब आज दिनभरि चाहिँ एमालेको भविष्यको चाहिँ आज निर्णय हुन्छ।
रमिता, भविष्यको निर्णय एमाले भित्र हुन्छ, दर्शकहरू रमिता हेर्दै बस्छन् आज।
होइन, हामीहरूले एउटा 12 बुँदेको एउटा जुन 3 टाउके छन् नि, एउटा टाउकोबाट चाहिँ हामीले चाहिँ मुक्ति पाउँछौँ। त्यसको असर कङ्ग्रेसमा पनि पर्छ, त्यसको असर प्रचण्डहरूलाई पनि पर्छ।
यो तीन टाउका भनेको ब्रह्मा विष्णु महेश्वर जस्तै हुन्।
त्यो अब भगवान्को नाम त नलिउँ होइन, 3टा राक्षस छन् भने तिनीहरूका नाम लिउँ होइन, भगवान्लाई त किन बदनाम गरौँ, भगवान् भएको भए हामी दुःखै पाउने थिएनौँ नि।
जस्तो यो चुनाव भयो, ल चुनाव भयो, भोट गर्ने बेलामा त्यहाँनिर रिजल्ट पनि आयो, रिजल्ट आउँदाखेरिमा परिस्थिति अर्कै भयो, त्यहाँनिर एउटा पार्टी एउटा गुटले जित्यो, अर्को पार्टी गुटले हार्यो भने त्यतिखेरको अवस्थामा हुलदङ्गा गरेर फेरि यो भोट भएन क्यान्सल गराएर फेरि रिभोटिङ गरौँ, त्यस्तो गर्न सक्छ कि सक्दैन?
ईश्वर पक्षले गर्छ जस्तो लाग्दैन। ईश्वर पक्षले चाहिँ कहिले गर्छ भन्नुहुन्छ भने आनका तान जस्तो 80% 75% ओलीका परेर 25% मात्रै यता पर्यो भने चाहिँ ईश्वर पक्षले गर्दैन होला है,
गर्दैन।
गर्छ होला, तर थिन मार्जिन, पातुलो भनौँ न, 5%कोले फरक पर्यो या 10%ले फरक पर्यो, उही 45 र 55को गर्यो भन्ने पनि उनीहरूले त्यस किसिमको हुलदुङ्गा गर्दैन होला है। तर त्यहाँ हुलदुङ्गा भनेको चाहिँ एमालेको ओली गुटले चाहिँ
ओली गुटले हार्ने भयो भने चाहिँ हुलदङ्गा गर्छ।
गर्छ, त्यो त पक्कै गर्छ। यो सार्छ पनि, केही गर्नै पर्दैन, उसैको हातमा छ। अब राम लक्ष्मण कम्पनी त्यो IT हेर्ने नै रहेछ एमालेको। अब त्यसमा ओलीजीको पकड नभइकन र समर्थन नभइकन त्यो एमालेको विश्वासै गरेको छैन, त्यो चाहिँ चान्सेस छ।
विश्वासै गरेको छैन। जे होस् ओलीले जित्ने चान्स छ सबै ठाउँमा, जे गरेर भए पनि, षड्यन्त्र गरेर भए पनि, जे गरेर भए पनि
त्यो पनि जिते पनि उसले त्यही गुटको अगाडि जित्ने हो, 3 करोडको अगाडि हारिसकेको छ ओली, हारिसकेको छ।
नेपाली जनताको अगाडि चाहिँ हारे।
यो सबै अस्ति उद्घाटनदेखि लिएर अहिलेसम्मको क्रियाकलाप हेर्न बाँकी छ। अहिले उनीहरूकै एक्सपर्टहरूको भनाइअनुसार 8 बजेदेखि सुरु भएको छ भने 5 घन्टा भने 13 भयो, 2 बजेसम्म यो चुनाव सिद्धिन्छ। त्यसपछि काउन्टिङमा अर्को 2 घन्टा लाग्ला, त्यो रिजल्ट आउनलाई
जे होस् आज बेलुकासम्म ओलीको भविष्य तय हुन्छ।
3-4 बजेसम्ममा कि त यो पोस्टपोन्ड हुन्छ कि रिजल्ट आउँछ।
कि ओली बाँच्छ कि एमाले बाँच्छ,
होइन, एमाले त के अरे ओली नभइकन भयो भने एमाले सिद्धियो भन्नुहोस्,
त्यही त, कि ओली बाँच्छ कि एमाले बाँच्छ। ओली बाँच्यो भने एमाले सिद्धिन्छ, एमाले बाँच्यो भने ओली सिद्धिन्छ,
त्यसरी लिए पनि हुन्छ, त्यसरी लिए पनि हुन्छ।
त्यो तरिकाले अघि बढ्छ भनेपछि। अब अनि हिजो ईश्वर पोखरेल र ओली एकै ठाउँमा फेरि कुरा गरेर हाँसिरहेको दृश्य भिडियोहरू पनि आएको थियो। अब उनीहरूको बिचमा त पानी बाराबार जस्तो हुनुपर्ने, अहिले त घम्साघम्सी लडाइँ छ, तर फेरि एकै ठाउँमा बसेर गफ गरिरहेको थिए फेरि तिनीहरू दुईजना।
होइन, त्यो अब यी सबै होइन, यी सबै एक्टर हुन् है।
राजनीतिमा त्यस्तै हो।
हुन त अब मैले भनिहालेँ नि, एउटै सिक्काको दुई पहलु हुन् यिनीहरू होइन।
हो,
के अरे ईश्वरजी पनि त्यो अर्को खेतको मुली त होइन, उहाँ एक ड्याङके एउटै ड्याङका मुला हुन् यिनीहरू होइन।
सप्रेको मुला र अलिकति बिग्रेको मुला मात्रै।
होइन, त्यो मात्रै होइन, के हो भनेदेखि अहिले ईश्वरजीपट्टि किन आम जनता छन्, विपक्षीहरू छन् भने ओलीजीबाट कमसेकम यो नराम्रो भन्दा सडेको चाहिँ जाओस् भन्ने कुरा हुन्छ क्या। अलिअलि सडेको कम भयो भनेर भने त्यो पनि सड्न त सर्छ नै है, अलिक पछि सर्छ, त्यो हो कुरा चाहिँ, त्यस कारणले मात्रै हो।
तर अलिक पछि सर्छ, त्यस कारणले मात्रै हो। हिजो अनि त्यो गोकुल बास्कोटा र महेश बस्नेतको पनि दृश्यहरू भाइरल भइरहेको थियो। महेश बस्नेत मन्टु बटार्दै हिँडेको, अनि गोकुल बास्कोटाले चाहिँ हिँ गरेर मन्टु बटार्दै हिँडेर ल शुभकामना छ भनेर त्यो जिस्काएको भिडियोहरू पनि भाइरल भइरहेको थियो।
अब यो नाटक हो, ठिकै छ, रमाइलो।
दुवैजना सचिव सचिव, महेश बस्नेत पनि सचिव, गोकुल बास्कोटा पनि सचिव।
अब त्यहाँ मेन चिजमा अरूमा कम्प्रोमाइज हुनसक्छ होला, मिलेर गरेर अलिकता यताबाट पनि जितो, त्यो पनि म्यानिपुलेसन भएको छ त्यहाँ है। दुईटा पदमा चाहिँ कम्प्रोमाइज भएको छैन।
के केमा?
एउटा अध्यक्षकोमा, अब मान्छे चाहिँ यतिसम्म के अरे स्पेकुलेट गर्न थाले कि शङ्करलाई बलि चढाएर यसलाई के अरे हाम्रो के पाण्डे अरे सुरेन्द्र पाण्डेलाई एमाले के अरे ओलीले जिताएर अनि आफू चाहिँ अध्यक्ष बन्ने त्यो पनि छ भन्ने।
सुरेन्द्र पाण्डे ओलीतिर।
किनभने अब षड्यन्त्रै षड्यन्त्रको तपाईँ बिचमा पसेपछि त्यहाँ षड्यन्त्र छैन भनेर पनि कसैले पत्याउँदैन क्या, त्यो हो कुरा चाहिँ।
भनेपछि अध्यक्षमा चाहिँ त्यहाँ कुनै कम्प्रोमाइज छैन, बाँकी सबै पदमा कम्प्रोमाइज हुन्छ।
त्यो अब सुरेन्द्र पाण्डेलाई जिताएर उसलाई हराउने किसिमको चाहिँ भएको पनि हुनसक्छ।
शङ्कर पोखरेललाई त्यो सूचना फेरि शङ्कर पोखरेलले पायो भने त आउला त फेरि ईश्वरतिर।
शङ्कर पोखरेलसँग त्यसो भोट छैन नि त, भोट जे छ अहिले ओलीले या महेशले नभनिकन त्यो भोट चाहिँ सर्दैन।
ए भनेपछि आज जे होस् जेसुकै होस् तर एमालेको महासङ्ग्राम हेर्न मजै आउनेवाला छ।
त्यो इन्ट्रेस्टिङ छ, किनभने हाम्रो राजनीति कता जान्छ, हाम्रो भविष्य कता जान्छ त्यो पनि हेर्नु छ। अलिकता तपाईँहरू यङ जेनेरेसनलाई पनि एमाले सिद्धिएको तपाईँहरूलाई पनि नराम्रो हो, किनभने एमाले कङ्ग्रेस राखेर तपाईँहरूले आफ्नो माग पुरा गराउनु भयो भने दिगो हुन्छ।
त्यो दिगो हुन्छ।
तिनीहरूलाई बाहिर राखेर तपाईँहरूको माग पुरा गराउँदाखेरि तपाईँहरूलाई जहिले पनि शङ्का भइरहेको छ।
अब फेरि आजकै दिन, आज पुस 2 गते, आजकै दिन दुर्गा प्रसाईलाई पनि सरकारले निर्णय दिन्छु एउटा भनेका छन्। यो ओलीको रिजल्ट पनि आएको छैन, एमाले भित्रको के हो बाटो एउटा क्लियर भएको छैन। अब आजकै दिनमा सरकारले दुर्गालाई निर्णय दिँदाखेरि के निर्णय दिन्छ, जनमतको गर्ने भनेर निर्णय दिन्छ कि दुर्गा प्रसाईले त्यो अस्ति बाधा टोली पनि गठन गरिसकेका छन्। आज सायद बेलुकासम्ममा एउटा निर्णय आउँछ दुर्गा प्रसाईलाई सरकारको पक्षबाट, के निर्णय आउला अब
अब के आउँछ त त्यो अहिले किन भनौँ, हामी के हेऱ्यौँ भनेदेखि दुर्गा भाइको र सरकारको बिचको जुन अन्डरस्ट्यान्डिङ हुन्छ त्यसले हामीलाई निकास दिन्छ कि दिँदैन, होइन?
परिस्थिति हेर्दा?
खालि एउटा कागजमा सही गरेर थन्काउने हो भनेदेखि त्यसको के औचित्य छैन। नयाँ सरकारले त्यो चिज मान्न कर छैन, होइन? चुनावबाट जो सरकार आउँछ त्यसले आफ्नै नीति गर्छ, फेरि उनको अर्थसँग सम्बन्धित भएको हुनाले त्यो गम्भीर चिज छ, त्यो पोलिटिकल होइन। अर्थ भनेको चिज त पैसाले मात्रै सल्भ गर्छ।
हो।
तर उनको मेन जुन हो जनमत सङ्ग्रह, त्यो चाहिँ यो सरकारले दिन सक्छ। हुन त हिजो तपाईँले डाक्टर सुन्दरमणिजीको लिनुभयो, उहाँले पनि संसद नै चाहिन्छ भन्नुभयो।
हो।
त्यसो भए संसद चाहिन्छ भने यो सरकारले बनाएको सबै कानुन त संसदले बनाउनु पर्ने हो नि त। यसले लगेको कानुन राष्ट्रपतिले सदर गरिराखेको छ, त्यो पनि गैर कानुनी भयो, गैर संवैधानिक भयो।
हो।
यो विशेष परिस्थितिको सरकार हो। जब संसदै छैन भनेदेखि त यही सरकारको निर्णय नै हामीले मान्नुपर्छ र राष्ट्रपतिले त्यसलाई सही गर्यो भनेदेखि त त्यही नै हो कानुन अहिलेको।
भनेपछि आज यो पुस 2 गते एउटा इतिहासमा सधैँ सम्झिन लायक दिन बन्न सक्छ, एउटा एमालेको कुराले अनि अर्को दुर्गा प्रसाईलाई सरकारले दिने निर्णयको कुराले।
दुई दुर्गा र ओलीको पट्टिको जुन पर्खाइ थियो मान्छे, हामी जनताको आशको पर्खाइ थियो, त्यसको चाहिँ आज टुङ्गो लाग्ला।
हो। टुङ्गो मात्रै लाग्छ कि जनताले चाहेकै टुङ्गो लाग्छ?
टुङ्गो लाग्छ कि नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ, कुरो भनेको त्यो हो कि लम्ब्याउँछ भनिहाल्यो नि। एमालेको अहिले त्यो बिचैमा मिसिन बिग्रियो भनेपछि त लम्ब्यो नि त,
ल एमालेको त लम्बाउन सम्भव होला, यता दुर्गा प्रसाईको लम्बाउन सम्भव छ कि छैन?
किन छैन?
पछि दिन्छु सल्लाह भएन,
अब हामी सर्वपक्षीय भेला बोलाउँछौँ, त्यो बोलाउँछौँ भनेपछि त पर्खिनु त पर्यो नि।
ए सर्वपक्षीय भेला बोलाउँछौँ भन्ने निर्णय दिन सक्छ।
सक्छ, त्यो सक्छ,
दुर्गा प्रसाईले अब भोलि निर्णय आउँछ, भोलि यदि निर्णय आएन भने हामी त आन्दोलन गर्ने हो, अब त म मा कसम यो आन्दोलनको म घोषणा गरेपछि फिर्ता लिन्न भनेर उहाँ भन्दै हुनुहुन्थ्यो हिजो।
होइन होइन, ठिक छ। त्यो जनता अहिले आन्दोलित छन्, उनलाई सजिलो पनि छ।
हो।
तर जनताको चित्त नबुझिकन अब जनता सडकमा आउँदैन, किनभने 24 गतेको जत्रो आन्दोलन त अब दुर्गाले पनि गर्न सक्दैनन् नि त, है।
हो।
त्यो त सबैले बुझेको चिज हो। त त्यो आन्दोलन गर्न सक्ने स्थिति चाहिँ छ, तर राष्ट्रिय एजेन्डा छैन।
दुर्गासँग
होइन, राष्ट्रिय समस्या आउनु पर्यो नि त।
दुर्गासँग छ त नि राष्ट्रिय एजेन्डा जनमत सङ्ग्रह।
त्यही त जन्म सङ्ग्रहको लागि चाहिँ उनले चाहिँ सर्वपक्षीय एउटा मिटिङ बोलाउन लगाए, तुरुन्तै टाइम भनौँ न 7 दिनभित्र बोलाउने गरिकन एउटा निष्कर्ष भयो भने 7 दिन जनता पर्खिन्छन्। त्यसपछि त्यो जुन सर्वपक्षीय हो त्यसमा कसले कसले के केमा विरोध गर्दो रहेछ, के के माग गर्दो रहेछ, सबैको स्वार्थ खुल्छ त्यहाँ। राज संस्थाको पनि स्वार्थ खुल्छ, यो धर्मनिरपेक्षको पनि कुरा खुल्छ, को कहाँ हो, कताबाट चलेको छ, आर्थिक व्यवस्थाको पनि कुरा खुलिहाल्छ। त्यसपछि तपाईँको राजनीति कस्तो किसिमको सिस्टम चाहने हो त्यो पनि खुलिहाल्छ। जनतालाई अब आउने चुनावमा भोट दिन सजिलो हुन्छ।
अब दुर्गा प्रसाईलाई जस्तो सरकारले ल तिमीले गरेको कुनै पनि कुरा ठिक छैन, अस्ति जुन किसिमले गृहमन्त्रीसँग वार्ता गर्दाखेरिमा गृह मन्त्रालयले यो हामीले माग पुरा गराउन नसक्ने खालको छ भनेर फर्काइदिएको थियो, त्यसै गरी प्रधानमन्त्रीबाट पनि त्यसै गरी दुर्गा प्रसाईलाई तिरस्कृत रिजल्ट के होला?
त्यतिखेरको रिजल्ट दुर्गाले अब यो असन्तुष्ट पक्षसँग मिल्नुपर्छ, उनले
असन्तोष पक्षलाई उस्काएर आन्दोलन गर्छ, त्यसपछि
उक्साएर होइन, उनीहरूसँग मिल्नु पर्यो, उक्साएर होइन।
सहकार्य गरेर
तपाईँहरू यङ जेनेरेसन जो छन् अहिले यो सरकारबाट जसलाई हाइज्याक गरिदिएको छ, त्यो यङ जेनेरेसनलाई सम्बोधन गर्नु पर्यो। सम्बोधन गरेर यङ जेनेरेसनलाई अगाडि बढाउनु पर्यो उनले पनि।
उस्काएर सम्भव छैन।
उक्साएर को उक्सिन्छ? उक्साएर उक्सिने होइन नि। त्यहाँ पुगेपछि फल पाइन्छ भनेपछि जान तयार हुन्छ। तपाईँ फलै देखाउनु न त कताबाट जान्छ हेर्न?
अस्तिको आन्दोलनतिर पनि त्यही भएर त उस्काएर मान्छे सडकमा लिएर आएको भनेर आरोप लाग्छ नि जुन जुन त्यो नेतृत्व भन्नेवालाहरूलाई।
होइन, त्यो त हो नि। तपाईँ एकछिनलाई भन्नुहोस् न, तपाईँ अहिले त्यहाँ कतिजना यो एमालेको कार्यक्रममा मासु भात खान जान्छ, त्यहाँ मासु भात छ र पो जान्छन् त, मासु भात छँदै छैन भने को जान्छ?
हो,
एकछिनलाई भनौँ।
त्यहाँ भिड लागिरहेको कारण मासु भातै दिएर पनि त हो कि के हो भृकुटी मण्डपमा?
हो, त्यो पनि हो नि, हो त नि। अहिले मासु किन्नु पऱ्यो भने 1500 रुपियाँ किलो भइसक्यो खसीको मासु, हो कि होइन?
हो,
घरमा किनेर खान सक्ने स्थिति छैन।
हो,
त्यहाँ त गयो भनेदेखि तपाईँ कुनै पार्टीमा जानुहोस् त, तपाईँ हेर्नुभयो भने सबैभन्दा बेसी त्यो प्लेटमा के हालेको छ भने भातभन्दा बेसी मासु हालेको हुन्छ, हो कि होइन?
हो,
मैले देखेको छु।
अह
फेरि थपी थपी खान्छन् क्या है।
अह
अब मान्छे अब के भयो भने घरमा खान नसक्ने भयो, किन्न नसक्ने भयो, अनि यही पार्टी पर्खिने भयो।
हो,
अब किन भोज पर्खिन्छन् भन्ने कुरा अहिले म बुझ्दैछु क्या। पहिले केटाकेटीमा मलाई के लाग्थ्यो भने भोज पर्खिन्थ्यो क्या।
अह
म कलकत्तामा कलेजमा पढ्दाखेरि कस्तो हुन्थ्यो भने हरेक महिना त्यहाँ फिस्ट हुन्थ्यो क्या। त्यो मेस म्यानेजर चाहिँ हामी स्टुडेन्टभित्रै हुन्थ्यो।
ए
अनि जुन दिन भोज छ नि त्यो दिन 24 घन्टादेखि भोकै बस्ने बङ्गाली, अनि खाएको भोलिपल्ट बिरामी पर्ने।
अह ए
अनि एक दिन मलाई वार्डनले बोलायो, अनि बस्ने त त बिरामी पर्दैन, सबै बिरामी पर्छ भनेर। अनि किन बिरामी पर्नु पर्यो सर भनेर त, तँ चाहिँ खाँदैनस् भनेर। मैले के खानु पर्ने, खाएकै छ त भनेर। त्यसरी खान्छ क्या। त्यस्तो अब त्यहाँ त्यो भनेको मतलब तपाईँले आन्दोलन गर्नुभयो भने पनि अब विश्वस्त नभइकन कोही पनि जाँदैन,
भनेपछि यो एमालेतिरको कुरा गर्दाखेरिमा त यो महाधिवेशनको जुन चुनावको समय छ, जति लम्बियो कार्यकर्तालाई त्यति फाइदा रहेछ, मासु भात दिनकै फेरि आज लम्बिएर भोलि सर्यो भने भोलि पनि खानु पाउने भयो।
हो त नि। उनीहरूलाई त पाल्नै पर्यो, हो कि होइन?
अह अह
बस्ने ठाउँ दिनै पर्यो, खाने ठाउँ दिनै पर्यो, सुरा सुन्दरी चाहियो भने त्यो पनि दिनै पर्यो, नभएदेखि भड्किहाल्छ, गर्नुहुन्छ के? सबैभन्दा पिर त ईश्वर ग्रुपलाई पर्छ होला, किनभने उनीहरूसँग त्यो किसिमको पैसा पनि छैन होला।
शक्ति छैन। भनेपछि जे होस् अरू जे होस् नेताहरू बिचमा मनमा छटपटी भए पनि बेचैन भए पनि कार्यकर्तालाई चाहिँ मोज छ।
यो 4-5 दिन चाहिँ तपाईँहरूलाई पनि मोज हो, तपाईँहरू प्रेसवालालाई पनि फ्री नै होला।
हामी त गएको छैनौँ त्यसरी खानलाई। जे होस् ठिक छ, रमाइलो छ दृश्य।
रमाइलो छ यो चिज चाहिँ।
हस् त, समय संवादको लागि धन्यवाद छ।
धन्यवाद।